नेपाल U20 महिला राष्ट्रिय फुटबल टोली बङ्गलादेशमा आयोजना हुने साफ U20 महिला च्याम्पियनसिपमा सहभागिता जनाउन ढाका प्रस्थान गरेको छ। प्रतियोगिता जुलाई 11 देखि 22 सम्म बङ्गलादेशको राजधानी ढाकामा हुनेछ। प्रतियोगिताका लागि तयार पारिएको नेपाली टोलीलाई मंगलबार सातदोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घको मुख्यालयमा एक कार्यक्रमको आयोजना गरी विदाई गरिएको छ। हामी आजको भिडियोमा साफ U20 woman च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोली तथा यस प्रतियोगिता अन्तर्गत जुलाई 11 मा नेपाल र भुटान बीच हुने खेलको प्री म्याच एनालाइसिसका साथमा उमेर समूहमा नेपाल र भुटान बीच भएका खेलको हेड टु हेड रिजल्ट लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। यस प्रतियोगितामा नेपाल सहित आयोजक बङ्गलादेश, भुटान र श्रीलङ्काको मात्र सहभागिता रहनेछ। चार टोली सहभागी प्रतियोगिता डबल राउन्ड रोबिन फर्म्याटमा हुनेछ, जसमा हरेक टोलीले एक अर्का विरुद्ध दुई दुई पटक प्रतिस्पर्धा गर्नेछन्। अन्त्यमा सर्वाधिक अङ्क बटुल्ने टोली प्रतियोगिताको च्याम्पियन बन्नेछ। यस प्रतियोगितामा नेपाली टोलीको कप्तानी बिर्सना चौधरीले गरेकी छिन्। उनले टोली सन्तुलित रहेको भन्दै राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरेकी छिन्। प्रशिक्षक याम गुरुङले नेपालको लक्ष्य उपाधि नै रहेको प्रश्न पारेका छन् भने टोलीको सहायक प्रशिक्षकमा सन्देश श्रेष्ठ र किरण कार्की, गोलकिपर प्रशिक्षकमा मिनबहादुर बस्नेत तथा टिम म्यानेजरमा इन्दु दुवाल रहेका छन्। यो उमेर समूहमा नेपाल र भुटान U20 टोलीबीच अहिलेसम्म एकमात्र आधिकारिक भिडन्त भएको छ, जुन खेल सन् 2022 को सेप्टेम्बर 10 मा AFC U20 Asian cup अन्तर्गत भएको थियो। सो खेलमा भुटानले नेपाललाई 2-0 ले पराजित गरेको थियो। त्यो खेलमा नेपालले पहिलो हाफमा नै एक गोल खाएको थियो भने दोस्रो हाफमा थप एक गोल खाँदै खेल गुमाएको थियो। नेपाल र भुटान U20 football टोलीको पछिल्लो प्रदर्शन विश्लेषण गर्दा दुवै टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा सङ्घर्ष गरिरहेको देखिन्छ। AFC U20 Asian cup र साफ U20 championship अन्तर्गत खेलेका पछिल्ला खेलहरूमा दुवै टोलीले कमजोर नतिजा निकालेका छन्, जसले गर्दा आगामी भेटमा दुवै टोलीको लागि आत्मविश्वास पुनः स्थापित गर्ने अवसर रहेको देखिन्छ। नेपाल U20 टोलीको कुरा गर्नुपर्दा पछिल्ला 5 अन्तर्राष्ट्रिय खेलहरूमा 4वटा खेल गुमाएको छ र एक मात्र खेलमा विजय हासिल गर्न सफल भएको छ। सन् 2024 को सेप्टेम्बर 27 मा बहराइन U20सँग 0-4 को लज्जास्पद हार बेहोरेको नेपालले त्यसको 2 दिन अघि उज्बेकिस्तान U20सँग पनि 0-6 को ठूलो हार बेहोरेको थियो। यद्यपि सेप्टेम्बर 23 मा नेपालले चाइनिज ताइपे U20माथि 3-2 को जित निकाल्दै एक मात्र सान्त्वना जित हासिल गरेको थियो। बाँकी दुई खेलमा नेपाल कम्बोडिया U20सँग 1-4 र बङ्गलादेश U20सँग 0-1 ले पराजित भएको थियो। 5 खेलमा जम्मा 14 गोल खाएको नेपालले 4 गोल मात्र गर्न सफल भएको छ, जुन तथ्यले डिफेन्स र गोलकिपिङतर्फ ध्यान दिनु जरुरी रहेको देखाउँछ। भुटानको U20 टोलीको कुरा गर्नुपर्दा भुटान U20 टोलीले पनि पछिल्ला 5 खेलमा कमजोर प्रदर्शन नै गरेको छ। उनीहरूले सेप्टेम्बर 29 मा बङ्गलादेशसँग 1-2, सेप्टेम्बर 25 मा सिरियासँग 0-1 र सेप्टेम्बर 23 मा भियतनामसँग 0-5 को भारी हार खेपेका छन्। गुआमसँग सेप्टेम्बर 21 मा 1-1 को बराबरी खेलेको टोलीले मालदिप्स विरुद्ध भने 2-0 को शानदार जित हासिल गरेको थियो। यसरी भुटानले पछिल्ला 5 खेलमा जम्मा 4 गोल गरेको छ भने 9 गोल खाएको छ। नेपाल र भुटान दुवै टोलीको हालको तथ्याङ्क हेर्दा दुवै टोली निकै कमजोर लयमा छन्, तर दुवैको लक्ष्य अर्को खेलमा जित निकालेर आत्मविश्वास फर्काउनेछ। नेपालले डिफेन्समा सुधार गर्नुपर्ने देखिन्छ भने भुटानको लागि मिडफिल्ड र आक्रमण बलियो बनाउने खाँचो देखिन्छ। दुवै टोलीको पछिल्लो फर्म मिल्दोजुल्दो भएकाले आगामी भिडन्त निकै प्रतिस्पर्धात्मक र अप्रत्याशित परिणाम दिने सम्भावना बलियो रहेको छ। अघिल्ला खेलको तथ्याङ्क हेर्दा नेपाल र भुटान कमजोर देखिए पनि अहिले लामो समयको प्रशिक्षण पश्चात नेपाली टिम मैदानमा उत्रँदैछ। अझै 45 दिन लामो प्रशिक्षणले नेपाली खेलाडीको आत्मविश्वास बढाएको छ। नेपाली टिम उपाधि जित्ने लक्ष्यका साथ बङ्गलादेश प्रस्थान गरेको छ। त्यसका लागि पहिलो खेलमै जित निकाल्दै प्रतियोगिताको सुखद सुरुवात गर्नुपर्नेछ। भुटानलाई हराउन सके उच्च आत्मबलका साथ अर्को टिमसँग प्रतिस्पर्धा गर्न नेपाली टिम मैदानमा उत्रनेछ। अब तपाईँको पालो, नेपाल र भुटान बीच हुने खेलमा कुन टिमले बाजी मार्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।